आजको हाम्रो फाइनल डिस यो हो। अनि तपाईँहरू कस्तो लाग्छ? अब केटाहरूले चाहिँ सुरु हुन्छ। ल सबैले वान वान बिट लिएर।
दाइ आजको हन्टिङमा के को छ त?
हामीसँग छोटो मिठो मासु छ अनि यो देख्नु सक्नुहुन्छ चटपटे। अब हामी जसरी जानेको छौँ त्यसरी बनाउने हो। अनि यहाँ चाहिँ माछाको बिट छ। अब बनाउनु
किन भागो न यार यता।
म त मै खान्छु मासु टुटेछ।
के गरे सुसरलाई हात हालिदिउँ न एकचोटि। ओ दामी ल चोरी न हो क्या। ओ दामी ल दामी ल दामी ल ठुलै छ, असम्मको ठुलो माछा मार्न सफल भयो गौँडा।
मारम मारम
चोरी अस्ति एमडी कुल छोप्यो क्या त्यो के अरे सन्दीपले।
पवनले
त्यहाँ छ र चिप्लो छ। दामी दामी। Welcome back my another episode. अनि आज चाहिँ हामीले सर्भाइभल जङ्गल च्यालेन्ज हन्टिङ पार्ट 2 बनाउन लागेको छौँ। त्यही भएर चाहिँ हामी जङ्गलमा आइसकेका छौँ। अनि आज चाहिँ हामीसँग घरदेखि मासु हो, मासु अनि यस्तै खानेकुराहरू धेरै लिएर आएको छौँ। अनि आज हामीले माछा पनि मार्छौँ होला। अनि हजुरहरूलाई हल्का नेचुरल टाइपमा जङ्गलमा कसरी सर्भाइभ गर्छौँ देखाउने कोसिस गर्छौँ। अनि आजको भ्लग चाहिँ यहीँदेखि सुरु भयो। अनि अस्तिको भिडियोमा पनि राम्ररी भ्युज आएको थियो। अनि त्यही भएर चाहिँ त्यसको पार्ट 2 बनाउन हामी आज जङ्गलमा आइसकेका छौँ। त्यही हो, नयाँ नयाँले हेर्नु भएको छ भने एकचोटि मेरो च्यानललाई भिजिट गरिदिनु होला। यदि मन परेपछि सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ भाइहरू अरू बेला हामी चाहिँ 4-5 जना आउँथ्यौँ। अनि आज चाहिँ हामी धेरै आइसकेका छौँ, किनभने चाहिँ भाइहरूको खाली थियो। अनि त्यही भएर दाइ जाम भनेको कारणले गर्दाखेरि अब नाइ भन्न सकेन। त्यही हो, हजुरहरूलाई इन्टरटेनमेन्ट गराउनु कोसिस गर्छु। अब सकिन्छ कि नै त्यो त थाहा भएन। अनि भाइहरू चाहिँ देख्न सक्नुहुन्छ कति धेरै आएको छन् आज। ल अहिले एकछिनपछि म भेट हुन्छ है। ल अब घाम पनि त्यस्तै छ। अनि आज भोलिको वातावरण भनेपछि हरिया छ, हरियाली वनभरि छाइया छ। देख्न सक्नुहुन्छ पुरा रुखहरू पलाएको छ, नयाँ पातहरू पलाउने सिजन पनि यही बेला हो। अनि अहिले चाहिँ हाम्रो यो जङ्गलको लोकेसन चाहिँ यो देउखुरीको जङ्गल हो। अनि यो कुन पर्छ त्यही देउखुरीको जङ्गल भनौँ, उतापट्टि देउकोटतिर जाने बाटतिरको जङ्गल हो। अनि हामी चाहिँ अहिले खोलामा जानलाई अघि बढिरहेको छौँ। अनि भाइहरू पनि देख्न सक्नुहुन्छ सबै। जस आज रमाइलो गर्न खोज्छौँ, कस्तो हुन्छ त्यो त थाहा छैन, अब एकछिनपछि थाहा हुन्छ है साथीहरू।
फेरि आत्मा जौरो ल आज धेरै माने है, के माने
धेरै मार्नुपर्छ माछा।
ल
खाँदैछु।
तोकेर भाग्यो यार।
ओइमा कसम हुनु यति ठुलो छ यी बड्डा ढुवाङेर त त्यो त गरे।
छोड्दा
ए मा कसम हुनु ठुलै छ।
जान फुत्काउनुलाई यार।
पारसको त के भइरहेछ?
छोड्दा
नछोरे नछोरे
मैले मार्छु कि गाडी हेर्न झन् भित्र गयो क्या यार।
यही छ कि तान तान तान
अब हेर्न यहाँ झन् मेरो हात अटाएन। यी कहाँ
छोप्यो।
टाउ गर्न त टाउ गरेन।
यहाँ हातै अटाएन पहिला त। ल
ल खै त ओ भने ठुलै छ यार यो नि, देख्न सक्नुहुन्छ यसको ढुवाङ यत्रो छ। के भन्छ यसलाई?
भेट्यो
दामी। ल ओ नाइस। खै त ल अहिले म एउटा फोटो हानिदिन्छु, आएको न।
खै यही तिरमा गएको खै।
ल ल
त्रिटोको
लड्का कि लड्की?
दामी। ल हाम्रो चाहिँ फर्स्ट सफल भइसकेको छ माछा मार्नलाई।
लड्की।
यसलाई गौँडा भन्छ केक्रा।
के त
ल छोप दामी। हिमालय चाहिँ ल
समात्दै त मलाई
के
दामी देखो रे,
समात्न। अब सबै ढाङ
नढाङ नखोर न। ल
ल मुनामको यस्तै समात्ने है चिनमा है।
ल है अब चाहिँ हाम्रो माछा ल
अब खै त्यसको ढाङ कतिवटा खै हेर्न सबै
डाङ्गा छ दुइटा यहाँ
ल
फुत्का के हेर्न।
एमा राख्छ यसले गोजाम राख त्यो डाङ सब गोजाम राख।
ल
कुन हाम्रो आज टाढा त ऊ देखियो छोप्यो दामी देखो त। ल
म पानी निकालिदिन्छु तल।
ल हाम्रो चाहिँ केटाहरूले पानी खाने कार्यक्रम भइरहेछ।
यहाँले जसले म निकालिदिन्छु।
अब यहाँबाट हामी चाहिँ अर्को उता खोलामा जान लाग्छौँ। अनि त्यहीँ गएपछि त्यहाँ हामी माछा मार्छौँ, त्यहीँ गएर भेटौँ है त।
पानी माछा त छ कि गाउँमा
यो चाहिँ जङ्गली खजुर
होइन हजुर
खजुर खानु खाऊ। ओए ओए पुरा पागल।
पानी बग्नु दिन्न दाइ यार।
ल हामीसँगको हतियार चाहिँ यही हो है, लोकल हतियार।
तपाईँहरूले पनि घर मस्तले राम्रोसँग बनाउन सक्नुहुन्छ। यसले गौँटा मार्न माछा मार्न सहिलो हुन्छ। हजुर यति हो हामीसँग भएको, के अरू हो भने।
त्यति हो।
ल ल साथीहरू, हाम्रो फेरि कुक गर्ने ठाउँ पनि आइसक्यो। यही हो। अब तपाईँहरूले अस्ति पर हामी यहीँ आउँछौँ। हेर त हाम्रो चुल्हा त सब पकाइदिएछ त यार।
साडु ऊ प्लास्टिकमा लुकाएको।
ए ल, हामीले अस्ति प्लास्टिक तयार राखेको थियौँ, सब खोलाले पकाइदिएछ त। आज झन् माछा पनि होला सायद। ल साथीहरू आइजाऊ आइजाऊ। ल साथीहरू, अब आज चाहिँ हामीले माछा वाच्न पनि लाग्छौँ है, त्यही भएर फोहोर लिएर आएको छौँ। अब सुरुवात हुन्छ।
यस्तो पानी भएको, यो पानी जेमा जहाँ पानी भएको दुलो हुन्छ नि त्यहाँ हुन्न क्या, सर्प हुन्न क्या।
माछा अँ यिनीहरूलाई थाहै छैन
यहाँ छ यार माछाको सर्प त आमा आमा चिप्लो छ अस्ति।
माछा हो कि त्यहाँ चोरी हो क्या। ओ दामी ल दामी ल दामी ल, ठुलै छ।
मार मार
असम्मको ठुलो माछा मार्न सफल भयो गौँटा। चोरी अस्ति एमदेखि उसले छोपे क्या त्यो के सन्दीपले।
पवनले
त्यहाँ छ र चिप्लो छ। दामी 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 दामी। न छोपो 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 देखो त, आज अर्को पनि होला हेर न।
दाइ यत्रो भेटाएको छ सुसनले हेर्नु त।
दामी ल्याउनु खै फोटो दामी।
अब यसले सित्तोमा बनाएर खानुपर्छ पुरै माछ।
ल हाम्रो फर्स्ट टाइम माछा छोप्यौँ है, माछा पनि छोपो।
माथिको दुलोमा गरे, त्यो माथिको दुलो रहेछ न।
कहाँबाट?
उयो दुलोमा माछा छोपेको थिएँ। माछा हुन्छ कि नडराइकन त्यहाँ माथि पनि छ कि?
खै त सर्प त नानी
अँ हुन्न क्या सर्प त। दामी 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 ल ओ छोपो छोपो छोपो। अर्को माछा खै दामी माछा छोपो है भाइले। ल देखाउ त भरे। ओ ल छ कि माछा यस्तो डराउने मान्छे पो हुनुपर्छ। दामी।
फेरि दुईटा पखर है।
ओ ल ल राखौ तिन।
बस्न यहाँ बस्ती पुरा खाएर।
ल यहाँ चाहिँ अब हामीले बस्ने ठाउँ बनाउन लाग्छौँ। चिटिक्कको कस्तो हुन्छ है। ल
दुईटा
ल ल भाइले छोपिछ, ठुलै छ। ल दामी छोपिछु। यिनको त भरै लाग्दैन क्या, अस्ति पनि 3 घन्टा लाग्यो, तर छोप्नु छोपिहाल्यो नि यिनले हातको उ भएर हो के। के गरे सुसनले हात हालिदिउँ न एकचोटि।
यसको हात अटा नके त रुक्न आयो क्या।
त्यही भएन खै छोड्न यसो ट्राई गर्छु, यसो ट्राई गर्ला।
परसले देखाउ त, परस कस्तो भएको छ, छोप्नु सक्छौ? न त फेरि सुसनले हात जाँदा
धाङ भात चुकेर
मालम र मेरो हात काट्छ।
ठुलै छ साँच्ची, ठुलै छ, देखाउ त।
के गाडी
ओ दामी। ल खै एउटा फोटो खिच्छु। ल ल ओ ल यसो गरेर यता र।
त्यो अघि जस्तो रहेछ। बस्दै हो।
त्यो बिचमा आगो बाल्ने होइन।
यहाँ चाहिँ उ गर्ने आगो बाल्ने।
कुम्बा छ त्यसभित्र त। हेर्नु दाइ, हेर्नु यो खाने पानी, यो हात धुने पानी।
त त्यहाँ उ गर्छ बगेन लिनु।
जा उठेर जा त, बोकेर ल्याउँ जा, बोकेर माछा लिएर जा।
छोड्दै के मुनाम गाँच्दो रहेछ। आइमा
हमको का पता बिरु, हमको का पता, हमको तो पता नहीं।
रामदा वार्दैन वार्दैन, हामी यहीँ बस्नु दामी गराउँछ।
मुनि पनि ओछ्याउने होला नि।
कोइला बनाएर हामी माछा खान्छ। दाउरा चाहियो के?
ल नि त दा।
खाने यार कहिले भयो।
म त मैले खान्छु, माछा टुटे खा। दुईटा माछा,
तिनटा पागल।
एउटा त्यहाँ लुकेर।
अन्नपूर्ण राख्ने ठाउँ बनाउनु लागेको।
ल
केटाहरू भएको न यार, यता आइज न। के हो त?
त्यहाँ ऊ पनि छ क्या, प्याक पनि छ।
अहिले उसै ल्याएको न उसै।
अहिले लाइटर पर्दैन। ग्यास
देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ सुरुवात भइसकेको छ। अब हामी चाहिँ मासु बनाउन लाग्छौँ अनि माछाहरू बनाउन लाग्छौँ अनि आज चटपट पनि खान्छौँ होला। के हुन्छ हेर्नु होला है त।
नुनले।
प्लास्टिक उयो नजलाउन।
प्लास्टिक कालो।
आजको हाम्रो थम्बनेल चाहिँ यो हो। अनि हाम्रो चाहिँ त्यहाँ मासु बनिरहेको छ। अनि हामीले चाहिँ आज घर पनि बनाएको छौँ। कस्तो लाग्छ हजुरहरूलाई? मन परेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जे होस् यहाँ त शीतल भएको छ। अनि भाइहरू चाहिँ त्यहाँ मस्त रमाइलो गरिरहेछन्। पुरा कहाँ बसे जस्तो रमाइलो भइरहेछ कि हामी त पुरा खै कहाँ गएको जस्तो कहाँ गएको जस्तो लाग्छ। अनि हामीले आज चाहिँ माछा यति नै मारेको थियौँ है, धेरै त मार्न सकेनौँ। अनि यो चाहिँ हामी घरदेखि लिएर आएको थियौँ। अनि यो चाहिँ अनि त्यहाँ चाहिँ मासु बनाउनु लाग्छौँ। अनि जे होस् रमाइलो भएको छ। तपाईँहरूले कति रमाइलो मान्नु भएको छ कमेन्टमा भनिदिनु होला। एकछिनपछि के के सिन हुन्छ हेर्नु होला है त।
ल एउटा उ गरौँ त दाजु, रेडी पारौँ त्यो पाके पाके निकालौँ नि।
सबै पाक्यो नि के?
त्यो के गरौँ होला केटा? त्यो
हामी लोकल स्टाइलमा।
ए ल गोले जाने छ नि। ल माछा बनाउनु लोकल स्टाइलमा बनाउँदैछन्। ल सुसन सनम के भएको छ? रमाइलो भएको छ? ल
हामी चाहिँ मसला ससला लिएर आयौँ। यहाँ माछालाई मेरिनेट गराउँदैछ, मेरिनेट पार्दैछ माछालाई हामी। है अब चाहिँ यसको भित्र पनि लाग्छ माछा, त्यसपछि ल्याम्मा खाने हो।
पोलेको मासु
लोकल
कोइलाबाट पोलेर निकालेको मासु।
यो मेरो खुट्टामा पोलिदिला जिरगाँठे।
ल्याम्मा पारेर।
वा दामी भएको छ।
यो अलिकति यो र यो भएको छैन कि
कोही नभएकोले पोल त
भएको छ।
ल यो पनि चरिङ्गा पनि लग न, यो चरिङ्गा पनि पोलौँ के।
दाइ आज घन्टेङमा के को छ त?
हामीसँग छोटो मिठो मासु छ। अनि यो देख्नु सक्नुहुन्छ यो चटपटे। अब हामीले जसरी जानेको छौँ त्यसरी बनाउने हो। अनि यहाँ चाहिँ माछाको बिट छ, अब बनाउनु सुरु भइसकेको छ। अनि हजुरहरूले कस्तो लाग्यो त हाम्रो यो सर्भाइभल हन्टिङ च्यालेन्ज अनि पार्ट 2 मन परेपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला।
आलु
अब के गर्छस्?
अनि आलु पनि ल्याउनु न यहाँ।
डढिसक्यो।
डढ्छ यही चार आलु, आलु पाक्नु टाइम लाग्छ पागल।
ए कालो भएको त।
त्यही त। ल निकाल सबै आलु छिटो। एकछिनपछि हाम्रो खाने कार्यक्रम हुन्छ। उता त्यहाँ भाइहरूले चाहिँ पानी खानको लागि पानी तयारी गर्दैछन्। जोस् रमाइलो भएको छ, तपाईँहरूले पनि देखेर रमाइलो मान्नुभयो होला भनेको छु। अनि यो भिडियोलाई माया गरिदिनु भयो भनेपछि अर्को भिडियोमा झन् अझै राम्रो गर्नेछु। अनि हेर्दै जानु है, एकछिनपछि भेटौँ ल। अगाडि छ। देख्न सक्नुहुन्छ आजको हाम्रो फाइनल डिस यो हो। आलु पनि छ हामीसँग, लोकल आलु। यो चाहिँ लोकल आलु हो, त्यहाँ चाहिँ पोल्न बाँकी छ। अनि माछा अझै त्यहाँ एउटा बाँकी छ।
अनि यो चाहिँ घरदेखि ल्याएको, यो चाहिँ हाम्रो फाइनल डिस हो। कस्तो लाग्यो हजुरहरूलाई भनिदिन सक्नुहुन्छ है। बिना पानी भर्न गयो ल
एकदम
बाहिरदेखि देखाउनु ल, कति पाएको पानी भरेर आउँछ के छैन अरू। अनि अब हाम्रो चाहिँ खाने बेला हुन लाग्छ। अनि भाइहरू चाहिँ यतातिर हामी यहाँ सधैँ आउनु कारण के छ भन्ने चाहिँ यहाँ पानी खाने, यहाँ फेरि खानपान ठाउँ छ कि अलि राम्रो ठाउँ छ, अरू खोला भन्दा यहाँ सुक्दैन क्या, मूल छ नि, त्यही भएर हामी सधैँ भिडियो बनाउनलाई यहीँ आउने। अब एकछिनमा सुरु हुन्छ है ल, केटाहरू तयारी गर्दैछन्। हाम्रो चाहिँ यहाँ गौँडा पोलिरहेछन्। अनि भाइहरू चाहिँ अब खाना रेडी भइसकेको छ, कस्तो हुन्छ त्यो त थाहा छैन।
यो त यहाँ अगाडि थियो।
केटाहरू तिम्रो स्टार्ट नहुने चाँडो यार। आजको हाम्रो फाइनल डिस यो हो। अनि तपाईँहरू कस्तो लाग्छ? अब केटाहरूले चाहिँ सुरु हुन्छ ल, सबैले वान वान बिट लिएर खाऊ केटा, नातिन्छ सानो
यहीँबाट कुदेर खाऊ।
मिलाएर खाऊ है सबैले। गुनासो छ केटा कसैसँग?
दाइ
ल दामी ल,
मासु नछाड न।
मैले पनि एउटा पिस चाख्छु। मैले मासुको सबैले वान बिट उठाएको सबैले पालिसक्यो, एक बिट ल
औधी आन्न।
हड्डी आयो त फेरि।
हड्डी आइछ अरे। ल
के हो यार, मासु त नाम गायब गायब भयो क्या।
मैले कति भयो यार यो टमाटर नखाएको।
तिमीहरूलाई कहाँ जस्तो फिल भएको छ? नठकिन भन्नु कसैले कसै कसैले। ल पिकनिक खाना जस्तो लाग्यो
पिकनिक खान आएको वनभोज।
मुन्नामा यस्तोमा तर रमाइलो लाग्छ लाग्दैन? तर रमाइलो लाग्छ
तर अहिले आउन मासु दुईटा लुगा चाहिँ गोदाम थियो यो।
हो र?
लुगा चाहिँ नि।
सबभन्दा फटा फेरि यही मुनम छ क्या यहाँभरिमा
दुइटा माछा एक्लै पकाउँदा एउटा खानु पाएन।
खाइँदैन भएको टाउको। अब ल, अब हाम्रो चाहिँ आजको हन्टिङ भइयो भनौँ। अनि जोस रमाइलो लाग्यो मलाई चाहिँ। अनि अब बेर पनि हुन लाग्यो, साँझ पनि पर्न थाल्यो। अब हामी चाहिँ यहाँबाट हिँड्ने कुरा हुन्छ के अरे। अनि ठिक छ, तपाईँलाई कस्तो लाग्यो आजको हाम्रो जङ्गलको हाउस अनि हाम्रो आजको एपिसोड कस्तो लाग्यो? यति राम्रो लाग्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
बिलमलाई देखाउनु न नानी।
अनि त्यही हो, यो भिडियोमा पनि माया देखाइदिनु भयो भने चाहिँ अर्को भिडियोमा झन् अझै खतरा गर्छु मैले। अनि ल केटा सबैले आयो बाई भन्थ्यो।
बाई।
अब हामी चाहिँ नुहाउनु जान्छौँ, त्यो भिडियो हाल्छौँ है।
ल बाई।
हामी नुहाउनु जाँदैछौँ, अर्को एपिसोडमा आउँछ त्यो भिडियो चाहिँ।
ल
बाई।
बाई अहिलेको लागि।
ओइ।